नमस्ते साथीहरूलाई, welcome छ टेक्निकल सुरजमा। मेरो नाम हो सुरज। आज मैले भिडियो किन बनाएको भन्दाखेरि हैन, अहिले भर्खर मतलब नयाँ अब भनौँ न, अहिले अब हामी गेम खेल्नेहरू अब गेम लभरहरू धेरै छ हैन। अहिले त अब प्रायः जस्तो मान्छेले म्याक्सिमम त मान्छेले पुरा पब्जी खेलिरहेको छ। अब पब्जी खेलेपछि त हामीले त पक्कै पनि हामीले गेम अनलाइन गेमहरू साह्रै मन पराउँछौँ। र अहिले जुन नयाँ अपकमिङ छ game Call of Duty, त्यो कल अफ ड्युटी अहिले जस्ट अपकमिङमा मात्रै छ अहिले। जुन अब प्ले स्टोरमा गएर तपाईँहरूले सर्च गर्नु सक्नुहुन्छ कल अफ ड्युटी भनेर, त्यहाँनिर अपकमिङ भनेर लेखेको हुन्छ। अनि त्यसमा क्लिक गरेपछि त्यहाँनिर रेजिस्टर भनेर आउँछ होइन। तपाईँले त्यो रेजिस्टरलाई होइन रेजिस्टर गर्नु होइन। रेजिस्टर गरेपछि सायद त्यहाँ अब कसैले पाउँछ, कसै कसैले पाउँदैन होइन। मैले पनि ट्राई गरेको 3 दिन भयो, अहिलेसम्म पाएको छुइनँ मैले त्यसमा होइन। अब पाएको भन्दा पनि कस्तो भन्दाखेरि अब रेजिस्टर गरेपछि मलाई एप्सहरू यो इन्स्टल गर्ने एउटा उयो अप्सन पाउँछ क्या हामीले। 3 दिन भयो आएको छैन अहिलेसम्म। तैपनि मैले अब त्यसको एउटा मतलब गएर होइन कल अफ ड्युटी भनेर सर्च गरेपछि त्यसमा अनि अपकमिङ भनेर लेखिएको हुन्छ होइन। अनि त्यसमा त्यहाँनिर साइडमा अनि त्यो अपकमिङ भनेर लेखिएको हुन्छ, त्यसमा त्यो एप्सलाई क्लिक गरेपछि त्यसमा इन्टरफेसमा तपाईँको त्यहाँनिर लेखिएको हुन्छ रेजिस्टर हुन्छ। रेजिस्टर भन्दाखेरि रेजिस्टर गरेपछि तपाईँहरूले पाउनु सक्छ, पाउनु पनि सक्दैन त्यसमा। अब अहिले किन भन्दा अहिले बेटा भर्जनमा चलिरहेको छ, अहिले त्यति वर्ल्ड वाइड अहिले उयो रिलिज भएको छैन होइन, आउनेवालामा छ। अनि मैले त्यसको एउटा भनौँ न एपिके लिङ्क पाएको छु होइन। त्यो जुन एपिके लिङ्क त्यहाँ तलपट्टि डिस्क्रिप्सनमा गएर चेक गर्नु होला होइन। त्यो चेक गरेर त्यसमा तपाईँले इन्स्टल गर्नु होइन। इन्स्टल गर्दाखेरि जुन त्यो 61 हो कि 62 कति एमबीको छ, त्यो चाहिँ इन्स्टल गरेपछि त्यसलाई ओपन नगरिकन होइन, त्यसलाई ओपन नगरिकन त्यसलाई डन गरिदियो। त्यसपछि जुन त्यो जिप फाइल हुन्छ, दुइटै फाइल डाउनलोड गर्नुपर्छ। त्यो जिप फाइललाई होइन अब कसैको मोबाइलमा सपोर्ट गर्छ, कसैको मोबाइलमा सपोर्ट गर्दैन रहेछ। अनि मेरोमा मैले ट्राई गरेको, मेरोमा सपोर्ट गरेन। सायद कसैकोमा ट्राई गर्दाखेरि सपोर्ट हुनसक्छ होइन। अझ त्यहाँ अरू साथीहरूको चाहिँ काम गरेको छ, मेरोमा सपोर्ट भएन, खै किन के भयो होइन। मेरो चाहिँ हवाई मोबाइल हो, हवाई मोबाइलमा सपोर्ट भएन, के भएछ, किनकि अहिले यसको अहिले हवाईको पनि अहिले काण्ड चलिरहेछ होइन। त सायद तपाईँलाई थाहा छ कि थाहा छैन, यसको बारेमा कुरा अहिले पछि गरौँ ल, यो पहिला यसको कुरा सकेर म भन्छु तपाईँहरूलाई। अनि त्यो जुन जिप फाइल छ, त्यो जिप फाइललाई होइन, जिप फाइललाई त्यसलाई त्यहाँ जिप अब डाउनलोड गरेपछि डाउनलोड पक्कै पनि त्यो डाउनलोड फोल्डरमै हुन्छ, त्यहाँ गएर चेक गरेँ होइन। त्यहाँ गएर त्यो जिप फाइललाई एक्सट्र्याक्ट, अब कसैको मोबाइलमा एक्सट्र्याक्ट भन्छ, अनि कसैको मोबाइलमा चाहिँ त्यो उयो भन्छ, के भन्छ, अनजिप भन्छ। अब अनजिप छ भने अनजिप गऱ्यो होइन, अनजिप गरिसकेपछि अब अनजिप छैन भने एक्सट्र्याक्ट गऱ्यो। एक्सट्र्याक्ट गरिसकेपछि होइन, अनि जुन त्यो एक्सट्र्याक्ट गरेपछि त्यो जुन जिप फाइललाई त्यसलाई निकालेर फाइल निकाल्छ। त्यो फाइल निकालेपछि त्यो फाइललाई कपी गरेर अनि एक्सटर्नल जुन आफ्नो इन्टरनल मोबाइल हुन्छ, मोबाइलको जुन स्टोरेज हुन्छ नि इन्टरनलमा त्यहाँनिर गएर त्यसपछि त्यहाँनिर एन्ड्रोइड भनेर एउटा फाइल हुन्छ, त्यो फाइलमा क्लिक गरेर त्यहाँ क्लिक गरेपछि त्यहाँनिर OBB भनेर एउटा फाइल हुन्छ, त्यो फाइलमा गएर तपाईँले त्यो पेस्ट गर्नु होइन। पेस्ट गरिसकेपछि अनि त्यसपछि तपाईँको काम सकियो। अनि त्यसपछि होम पेजमा गएर त्यहाँ त्यो जुन त्यो 61 हो कि 62 त्यो कुन एमबीको त्यो इन्स्टल गर्नुभएको छ त्यो एप एपिके हो, त्यो अलरेडी इन्स्टल गर्नुभएको छ, तपाईँले अन गरेको हुन्न होइन। त्यो ब्याक गरेर त्यसमा त्यहाँनिर कल अफ ड्युटी भनेको एउटा लोगो आइसकेको हुन्छ आउटसाइडमा होइन। अनि त्यसमा त्यो एपमा क्लिक गऱ्यो, क्लिक गरेपछि तपाईँको गेम चल्छ। त्यसपछि मजाले त्यसपछि तपाईँले फेसबुकमा अनि एउटा गेस्ट भन्ने एउटा अप्सन पाउँछ, त्यसमा कुन कुनमा अब तपाईँले उयो गर्नु चाहनुहुन्छ फेसबुकमा अब क्लिक गरेपछि कनेक्ट गरेर त्यसपछि गेम खेल्न सक्छ। मेरो मोबाइलमा चाहिँ सपोर्ट गर्न खै किन थाहा भएन होइन। मेरो साथीहरूको चाहिँ गरेको थियो, मेरो मोबाइल मेरो साथ एकजना साथी चाहिँ त्यसले गेमै खेल्दैन, तै पनि मैले उसको मोबाइलमा ट्राई गरेको, उसको मोबाइलमा सपोर्ट गर्यो। ऊ चाहिँ गेम नखेल्ने मान्छे, त्यो उसकोमा सपोर्ट गरिरहेको, म गेम मनपर्नेमा मेरोमा चलेन। अनि जुन मैले अघि हवाईको कुरा गरेको थिएँ नि, जुन हवाईको काण्ड चलिरहेको छ भन्दाखेरि जुन अहिले यो हवाई त अब चाइना कम्पनी धेरै ठुलो कम्पनी, अब यसको त इन्टरनेट अब मोबाइलदेखि लिएर ल्यापटपदेखि इन्टरनेटको सब म अहिले हवाई निकै चलेछ नभनौँ न, अब वर्ल्डको सायद 3 नम्बर कि 4 नम्बर कति नम्बरमा हवाई त फेमस भइसकेको छ अहिले। आजभोलि धेरैको हातमा हवाई मोबाइल चल्छ। अनि खै अहिले अमेरिकाको जुन यो गुगलहरूले होइन, अब गुगल पनि अब भनौँ न अमेरिकाको यिनीहरूको कुनै के के डिस्कस भएको छ बिजनेस नगर्ने भनेर, यो अब हवाईसँग चाइनाको कम्पनीसँग बिजनेस नगर्ने भनेर के त्यस्तो भनिरहेको छ। अब अहिले फेरि गुगल पनि काम नगर्ने, इन्टेल पनि के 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 तिनीहरू एन्ड्रोइडहरू अब त्यस्तोहरू त काम गरेन भने त अब यो गुगलहरू अब हवाई कम्पनीसँग बिजनेस गरेन भने त अब उनीहरूसँग काम गरेन भने त फेरि हाम्रो मोबाइल त यो एन्ड्रोइड भर्जन छ, एन्ड्रोइड भनेको त अब यो गुगलको थ्रुबाट आउँछ। अनि त्यही भएर सायद यिनीहरूको अब 3 महिनाको भनौँ न 90 दिनको यो टाइम दिएको छ। 90 दिनपछि अब कस्तो के हुन्छ अब 90 दिनपछि थाहा हुन्छ। अब सायद हामी यो अब बाइचान्स अब सायद अब उनीहरूको कुरा मिलेर सहमति भएर चल्यो भने चाहिँ ठिकै हो। अब यदि सहमति भएन भने चाहिँ अब चाइनाहरूलाई अब आफ्नै उयो के चिप्स निकाल्ने के होङमेङ न होङमेङ के भन्ने नाम भनिरहेको सुनेको थिएँ होइन, मैले त्यस्तै न्युज देखेको थिएँ। अब त्यस्तो चिप्स बनाउनु त्यस्तो आउने हो कि बा के थाहा छैन। अब 90 दिन कुरौँ, अब 90 दिनपछि थाहा हुन्छ अब के हो समस्या, मेन कुरो के रहेछ त्यसमा अब पछि थाहा हुन्छ। अब यदि सहमति भएन भने त अब आउनेवाला जुन अब हुवावे मोबाइलहरूमा चाहिँ अब जे होस् एन्ड्रोइड भर्जन देख्नु पाइँदैन होइन। अब ल्यापटपतिर भनौँ न, त्यो म्याकमा पनि त्यो विन्डोहरू हुन्छ, त्यो गुगलबाटै आएको हुन्छ, त्यो पनि अब गुगलले काम गरेन भने त उनीहरूसँग सँगै बिजनेस गरेन भने त अब त्यही त अब त्यहाँ पनि अब के के हुन्छ अब होइन, नयाँ नयाँ भर्जन छ। अब त्यो पुरानो भनेको त अब पुरानो मोबाइलमा अब सायद यदि हाम्रो यही एन्ड्रोइड नै अब भर्जनमा चलिराख्यो भने पनि हाम्रो अब नयाँ अब भनौँ नयाँ सफ्टवेयरहरू अब अपडेटिङहरू आउँछ नि, अब त्यो आउँदैन होला सायद, त्यस्तै छ। अहिले कुरा त्यति क्लियर भएको छैन। अब 90 दिनपछि थाहा हुन्छ अब हुवावेको र एप्पलको, अब हुवावे र यो के अरे चाइना र यो अमेरिकाको अब के हुन्छ उनीहरूको, अब हेरौँ। यति नै मैले जानकारी पाएको थिएँ होइन, त्यही भएर तपाईँहरूलाई मैले अब सेयर गरेको होइन। यदि तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो होला, मन पऱ्यो भने लाइक अनि सेयर गर्नु होला होइन। अनि डिस्क्रिप्सनमा तपाईँले गएर चेक गर्नु होला, मैले जुन लिङ्क दिएको छु त्यसमा अब तपाईँले गएर ट्राई गर्नु होला। यदि तपाईँको मोबाइलमा चलेन त खुसी हो नि त, अनि धेरै राम्रो छ गेम कल अफ ड्युटी होइन, पुरा जस्तै पिसीमा जस्तो खेल्छ त्यस्तै अब ल्यापटपमा मोबाइलमा पनि आफूले खेल्नु सजिलो हुन्छ, मजा हुन्छ, रमाइलो हुन्छ, ग्राफिकहरू दामी छ है। ल त आजको लागि यति नै हो, धन्यवाद।